बानी, कस्तो कस्तो बानी छ तपाईँको, त्यो बानीले तपाईँको व्यक्तिगत जीवनमा, तपाईँको व्यावसायिक जीवनमा ठूलो प्रभाव पार्छ। राम्रा बानीहरू छन् भने अवश्य पनि हरेक कुराले सकारात्मक मोड नै लिन्छ। तर अनावश्यक बानीहरू छन्, नचाहिँदा नराम्रा बानीहरू छन् भने चाहे व्यक्तिगत होस् चाहे व्यावसायिक जीवन होस्, तपाईँलाई हानि नै हुन्छ। आज म सम्बन्धमा तपाईँले अघि बढाउने बानीहरूको कुरा गर्छु। प्रेम सम्बन्धमा हुनुहुन्छ, विवाहित हुनुहुन्छ वा डेट गरिरहनु भएको छ मात्रै, तर यस्ता बानीहरू छन्, नराम्रा बानीहरू, ती बानीहरूलाई निरन्तरता दिइरहनु भयो भने तपाईँको सम्बन्धमा तपाईँको सम्बन्ध टुट्ने डर हुन्छ, अथवा तपाईँको सम्बन्धमा तपाईँको पार्टनरले अरू कसैसँग सम्बन्ध अघि बढाएर तपाईँलाई धोका दिने सम्भावना बढी हुन्छ। सुन्नुहोस्, म 7वटा त्यस्ता नराम्रा बानीहरू भन्छु। नम्बर 7 अझ विशेष गरी सुन्नुहोस्, किनभने त्यो झन महत्त्वपूर्ण छ। नम्बर 1बाट सुरु गरौँ। तपाईँ चाहे त्यो सार्वजनिक स्थलमा होस् अथवा एक्लै बस्दा होस् वा अनलाइनमा होस्, आफ्नो पार्टनरको आलोचना मात्रै गर्नुहुन्छ। यस्तो बानी छ कि छैन? तपाईँले बोल्ने शब्द जुन तरिकाले बोल्नुहुन्छ त्यसले तपाईँको सम्बन्धलाई पनि आकार दिन्छ। आलोचना मात्र गर्ने, कचकच मात्र गर्ने, जतिखेर पनि उसका गल्ती देखाएर उसलाई सच्याउने मात्रै प्रयास गर्ने, त्यस्तो हो भने तपाईँको पार्टनरलाई दोषी चस्माले तपाईँले हेर्दै हुनुहुन्छ। अर्को कोही होला जसले आँखा ठुल्ठुलो पारेर उसलाई सकारात्मक नियतले हेरिरहेको छ आफ्नो तर्फबाट, र इनकेस त्यो व्यक्तितर्फ तपाईँको पार्टनर अघि बढ्ने हो भने कोही छ जसले तपाईँको पार्टनरलाई प्रशंसा मात्रै गरिरहेको छ, आलोचना गरिरहेको छैन भने कल्पना गर्नुहोस् त। त्यसैले तपाईँको सम्बन्धमा पनि यसरी अति बढी कचकच गर्ने, आलोचना गर्ने, उसलाई निन्दा मात्र गरिरहने व्यवहार छ भने बन्द गरौँ। तपाईँको पार्टनरको सबैभन्दा ठुलो सपोर्टर, तपाईँको पार्टनरलाई सबैभन्दा राम्ररी प्रोत्साहन गर्ने तपाईँ नै हुनुपर्छ। नम्बर 2, तपाईँहरू बीचमा फिजिकल अफेक्सनको कमी छ, शारीरिक निकटता पटक्कै छैन। तपाईँ र ऊ अँगालो मारेर बस्ने, मायाले चुम्ने, हात पक्रिने छँदै छैन भने यो पनि डरलाग्दो सङ्केत हो है। याद गर्नुहोस्, हरेक दिन यसरी जुन फिजिकल टच हुन्छ, शारीरिक रूपमा जुन स्पर्श हुन्छ, त्यो भलै सानो लाग्ला, तर भावनात्मक यो कनेक्सन पनि मजबुत बनाउन त्यसले निकै नै ठूलो भूमिका खेल्छ। यदि तपाईँको सम्बन्धमा यस्तो कुराको अभाव छ भने तपाईँको पार्टनरले त्यो न्यानोपनको कमी महसुस गरिरहनु भएको छ भने त्यो तपाईँले पनि महसुस गर्नुभयो होला कमी। आजैबाट कुराकानी थालौँ, किन डिस्कनेक्ट भइयो त्यो बारेमा छलफल गरौँ र यस्ता कुराहरू अघि बढाउँ। नम्बर 3 म जुन भन्दैछु तपाईँलाई अचम्म लाग्ला, तर यो पनि महत्त्वपूर्ण कुरा हो तपाईँले सुन्नुपर्ने। तपाईँ यस्ता साथीहरू मात्रै आफ्नो वरिपरि राखिरहनुहुन्छ जसले तपाईँको पार्टनरलाई चिन्दै चिनेका छैनन् अथवा तपाईँको पार्टनरलाई मनै पराउँदैनन्। यो पनि नराम्रो बानी किन हो भने तपाईँलाई अचम्म लाग्ला, तर प्रायःजसो जो अरूसँग अफेयर गर्छन् अनि चिट गर्ने पार्टनरहरू हुन्छन्, यस्ता साथी सर्कलमा बढी रहन्छन्। त्यो सर्कलमै उनीहरूले सम्बन्धमा इमान्दार रहन पर्छ भन्ने कुरालाई महत्त्व नै दिँदैनन् है। सो जस्तै उमेर भए तापनि सङ्गतले त पक्कै पनि प्रभाव छोड्छ पनि। सो तपाईँ त्यस्तो व्यक्तिहरूसँग बढी समय बिताइरहनु भएको छ, साथीभाइ हुन सक्छन्, सहकर्मीहरूसँग समय बिताइरहेका छन्, ए छोड्दै के पनि हुँदैन, ए एकपटक त हो नि भनेर तपाईँलाई उकास्छन् भने त कति डरलाग्दो कुरा हो। त्यसैले यस्ता साथीभाइ र यस्ता व्यक्तिहरूको सर्कलमा रहौँ जसले आफ्नो चरित्र सही राख्न पर्छ भन्नेमा जोड दिउन्। तपाईँको क्यारेक्टर, तपाईँको चरित्रमा सम्झौता गर्ने खालको कुनै पनि उक्साहट हुने खालको कुरा त्यो ग्रुपबाट नआओस्। नम्बर 4 एउटा यस्तो कारण हो जसले गर्दाखेरि धेरैको डिभोर्स हुन्छ, असाध्यै जिद्दीपन र घमण्ड बढी। यो विश्वास गर्नुहोस् नगर्नुहोस्, जब तपाईँले आफ्नो पार्टनरलाई आदर सम्मान गर्न छोड्नुहुन्छ, उसले भनेका उसका विचारधाराहरूलाई पनि ह्या के होइन भनेर व्यङ्ग्य गरिदिने, अथवा उसको वास्तै नगर्ने, उसको मत उसको विचारलाई तपाईँले जतिखेर पनि लत्याइदिने गर्नुको अर्थ तपाईँ ढोका खोलिदिँदै हुनुहुन्छ उसलाई अन्य कुनै सम्बन्धमा अघि बढ्नको लागि। घमण्ड भन्ने कुरा, अहम भाव भन्ने कुरा सम्बन्धलाई ध्वस्त पारिदिन्छ। दुईजना बिचमा सरल हुनु पर्यो, सम्मान भाव सदैव हुन पर्यो। सम्मान र तिम्रो सोचाइलाई म आदर गर्छु भन्ने खालको भाव बढिरह्यो भने त्यो पार्टनरले अरू कसैसँग सम्बन्ध बढाउला भन्ने डरै हुँदैन। फेरि जस्तो सम्बन्धमा पनि सम्मान भावले सम्बन्ध स्वस्थ नै राख्छ। मानौ तपाईँको पार्टनरले तपाईँले चाहेभन्दा भिन्दै ढङ्गबाट सोच्छन् अथवा कुनै कुरा गर्छन् भनेदेखि ठिक छ त, त्यो जुन डिफरेन्सेस छ, जुन फरकपन छ, त्यसलाई सेलिब्रेट पनि त गर्न सकिन्छ, होइन? र नम्बर 5, यो सम्बन्धको लागि अत्यन्तै घातक हो र अन्यत्र अफेयर चलाउनको लागि यो एउटा यस्तो कदम हो है, याद गर्नुहोस्। यो बानी तपाईँमा छ कि छैन? आफ्नो पार्टनरमा सिक्रेट कुराहरू लुकाउने, कि गोप्य कुराहरू, रहस्यहरू लुकाउन खोज्ने। यो सिक्रेट राख्ने भनेको त निकट बन्ने कुरालाई टाढा टाढा बनाउनु हो। जुन दिनदेखि तपाईँले टेक्स्ट मेसेज डिलिट गर्न थाल्नुहुन्छ, आफूले गरेको कुराहरू, आफूले अन्य कुराहरू उसँग लुकाउन थाल्नुहुन्छ, ला पार्टनरले थाहा पाउँछ कि भनेर केहीमा संलग्न हुनुहुन्छ नि, तपाईँले आफ्नो सम्बन्धलाई त्यहाँ एकदम जोखिममा राखिसक्नुभयो। त्यसैले तपाईँ यो सम्बन्ध जोगाउन चाहनुहुन्छ, पार्टनर अन्यत्र नभड्कोस्, धोका नदियोस् मलाई भन्ने चाहनुहुन्छ भने आफू पनि त्यसरी रहस्यहरू, गोप्य कुराहरू लुकाउने नगर्नुहोस्, झुट बोल्ने नगर्नुहोस्। पारदर्शिता, इमान्दारिता हरेक सम्बन्धलाई आवश्यक छ। नम्बर 6 मा जुन बानी हो, यो एक शब्दले ठ्याक्कै बताउँछ तपाईँहरूको सम्बन्ध कमजोर हुँदैछ भनेको, या म डिभोर्स दिन्छु वा छोडिदिन्छु, ब्रेकअप गरौँ भनेर बारम्बार धम्की दिने असाध्यै नराम्रो बानी हो। जुन कुरा बोलिरह्यो त्यो सत्य पनि हुन्छ अरे कुनै दिन भनेर पनि भनिन्छ, होइन? अर्को छोडिदिन्छु, ब्रेकअप दिन्छु भनेर भन्या भने भन्या भने गरिसकेपछि उसलाई पनि वाक्क लाग्छ र कहिलेकाहीँ त यो भइदिए पनि हुने भन्ने पनि हुन्छ। त्यसैले छोडिदिउँ, ब्रेकअप गरौँ भनेर दोहोऱ्याउनु भनेको सम्बन्धलाई घात गर्नु हो। र लास्टमा नम्बर 7 यो लिस्टमा सबैभन्दा महत्त्वपूर्ण हुन सक्छ। मतलब एकतर्फी मात्रै ताली त बज्दैन। सो तपाईँ याद गर्नुहोस्, जो जोडी खुसी छन् उनीहरूले दुवैतर्फबाट आत्मसम्मान, एकअर्कामा प्रेम भाव, आत्मविश्वासलाई कसरी समझदारीपूर्वक अघि बढाएका छन्, होइन? तर कति पार्टनरहरू यस्तो पनि हुन्छन्, एउटै छानामुनि बसेका छन्, सम्बन्धमा त गाँसिएका छन्, तर न मन मिलेको छ, न सोचाइ मिलेको छ, न निकट भए तापनि हजारौँ माइल दूर जस्तो नै छन्। सो एकतर्फी ताली बज्दै बज्दैन, दुईतर्फी ताली बस्नै पर्छ। आफू पनि प्रयास गर्नुहोस्, आफू पनि आश राख्नुहोस् र उसलाई पनि त्यसरी नै आश राख्ने खालको, त्यसरी नै साथ दिने खालको बन्न अवश्य पनि अघि बढाउनुहोस्। माथि भनेका पोइन्टहरूले नम्बर 7 वाला पोइन्टलाई सपोर्ट गर्छ। सो शुभकामना। यस्ता नराम्रा बानीहरू छन् भने कट डाउन गरौँ र प्रेमलाई रफ्तारले अघि बढाउँ। Best wishes. कस्तो लाग्यो तपाईँलाई? Sabina Karki is my name. यो युट्युबबाट हेर्दै हुनुहुन्छ, thank you. Subscribe गर्नु भएको छैन भने गर्नुहोस्, लाइक गर्नुहोस्, कस्तो लाग्यो कमेन्ट गर्नुहोस् र अर्को एपिसोडमा के सुन्न चाहनुहुन्छ लेख्नुहोस्। र पुरा एपिसोड सुन्ने हो भने त्यो लिङ्क म तल कमेन्टमा राखिदिन्छु, सुन्नुहोस् ल, त्यहाँबाट पुरै एपिसोड सुन्न मिल्छ। Thank you.